देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। जय श्री राधे, जय श्री कृष्ण, जय जय श्रीमन्नारायण। पावन भूमि आदि प्रयाग हरिहर क्षेत्र देवघाट धाम धर्मदर्शन आश्रमबाट श्री राधा माधव भगवानको प्रातःकालीन आरतीका लागि हामीहरू सबै भक्त भागवत गुरुहरू उपस्थित भइसकेका छौँ। आजको दिन मङ्गलमय बनाउनका लागि अब हामीहरू पञ्चाङ्ग श्रवण गर्नेछौँ अनि आजको दिनलाई मङ्गलमय बनाउनेछौँ। आउनुहोस्, अब आज सर्वप्रथम पञ्चाङ्ग श्रवण गरेर आरतीको दिव्य दर्शन गर्नेछौँ। तिथि वारं च नक्षत्रं योगं कर्णमेव पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत्। अर्थात् पञ्चाङ्ग श्रवण मात्रले पनि गङ्गा स्नान गरेको पुण्य फल मिल्छ भनेर हाम्रा शास्त्रहरू अनि हाम्रा ग्रन्थहरूले आचार्यहरूले बताउनु भएको छ। आज मिति 2083 साल जेठ महिनाको 30 गते शनिबार, अङ्ग्रेजी सम्मत 2026 जुन 13 तारिक रहेको छ। नेपाल सम्मत 1146 रौद्र नाम गरेको संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ मास अधिक ज्येष्ठ कृष्ण पक्ष। आज त्रयोदशी तिथि दिउँसोको 2:03 सम्म उपरान्त चतुर्दशी तिथि सुरु हुनेछ। कृतिका नक्षत्र, सुकर्म योग, वणिष्करण, सूर्य वृष राशिमा, देवगुरु कर्कट राशिमा, मेष राशिका चन्द्रमा। आजको सूर्योदय 5:09 भइसक्नुभयो भने भरे बेलुका सूर्यास्त 6:59 हुनेछ। आजको दिनमान रहेको छ 13 घण्टा 50 मिनटको अनि रात्रिको मान रहेको छ 10 घण्टा 11 मिनटको। यी त भए बार बेलाहरू। कुनै पनि महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने शुभ समयमा गर्नुपर्छ। आउनुहोस्, ती शुभ समय कुन कुन छन् त अब हामीहरू दोस्रो प्रकरणमा श्रवण गर्नेछौँ। आउनुहोस्, आजको शुभ समय रहेको छ बिहानको 6:52 देखि 8:35सम्मको। आजको लाभ बेला रहेको छ दिउँसोको 1:44 देखि दिउँसोको 3:27सम्म। आजको अमृत समय रहेको छ 3:27 देखि बेलुकाको 5:10सम्मको। आजको काल समय रहेको छ 5:10 देखि बेलुकाको 5:59सम्म। भक्त सज्जन, यी त भए शुभ अशुभ समय। कुनै पनि महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने, नूतन कार्य गर्दै हुनुहुन्छ, नगरेको कार्य गर्दै हुनुहुन्छ भने अमृत समयलाई गर्नुहोला, काल समयलाई अवश्यमेव जोगाएर गर्नुहोला। आज जन्मदिन जन्म नक्षत्र मनाउँदै गर्नुहुने सबैलाई भगवान राधा माधवको हजुरहरूमा कृपा रहोस्, हजुरहरूको जीवन सुस्वास्थ्य, दीर्घायु, समृद्धि, राधा माधव भगवान, शालग्राम भगवान, अष्टचिरञ्जीवी भगवान पुरुषोत्तमको सदैव कृपा रहिरहोस्। हजुरहरूका कुल देवताहरूको सदैव कार्य रोकिर भइरहोस्, हजुरहरूका कार्य रोकिए कार्य नूतन भएर जाओस् भन्दै हामीहरू यही प्रार्थना पनि गर्नेछौँ। हजुरहरूले जन्मदिनको नाम पठाउन चाहिँ नबिर्सिनु है। आज हामीहरूलाई कसैले जन्मदिनको नाम पठाउनु भएको छैन। हजुरहरूले नपठाए पनि विश्वभरिबाट जसरी यसरी दूरदर्शनको माध्यमबाट हेर्दै हुनुहुन्छ, हजुरहरूले नाम पठाउनु भयो भने हामीहरू भगवानको चरणबाट अर्चना वन्दना पनि गर्नेछौँ। आज जसको जन्मदिन मनाउँदै हुनुहुन्छ, यो लाइभमा भरे रेकर्डमा हेर्ने हुने सम्पूर्ण विश्वभरि छरिरहनु नै जसको जन्मदिन परेको छ, आउनुहोस् हामीहरू अष्टचिरञ्जीवी भगवानको एउटा वन्दना पनि गर्नेछौँ। अश्वत्थाम बलिर्व्यासो हनुमां स विभीषण कृपा परशुराम सप्तैते चिरजीविन सप्तैतान् संस्मरेन् नित्यं मार्कण्डेयार्थाष्टम जीवेद वर्ष शतं सोऽपि सर्वव्याधि विवर्जिता। फेरि पनि यो धरा आदिप्रयाग हरिहर क्षेत्र गण्डकी नन्दन भगवानको क्षेत्र राधा माधवको सान्निध्यबाट जसको आज जन्मदिन परेको छ, हजुरहरूलाई जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भक्त सज्जनहरू, हजुरहरूलाई अवगतै छ, पुरुषोत्तम महिना चलिरहेको छ। राधा माधव भगवान धर्मदर्शन आश्रममा विशेष पुरुषोत्तम महिनाको उपासना अर्चना वन्दना भइरहेको छ। अब अन्तिम अन्तिम समय आइरहेको छ, भक्त भागवतजीहरू आइराख्नु भएको छ। अनि हजुरहरूले आगवत अहिले पनि अब भर्खरै आज विराटनगर झापाबाट धेरै भक्तहरू आउँदै हुनुहुन्छ, टेलिफोन आइरहेको छ।
अनि हजुरहरूले दिएका सेवा राशिहरू पनि दीपक गुरुले टिपी पनि राख्नुभएको छ। धेरै फोन कलहरू आइरहेको छ। हजुरहरूले जसले सेवा सद्भाव गर्नुभएको छ हजुरहरूप्रति राधा माधव भगवानको असीम कृपा रहिरहोस् भन्दै म यही चाहन्छु। त्यसै गरी राधा माधव भगवानमा धूप बाती होस् भनेर सेवा गर्नुहुने जालपा चोक बानीटार निवासी डाक्टर अच्युत लामिछाने साथै सन्तोषी अर्याल समस्त अर्याल परिवारद्वारा 2050 सेवा गर्नुभएको छ। उहाँहरूको कुलदेवता पितृदेवता सुस्वास्थ्य दीर्घायुको साथै हजुरहरूले सोचेका मनोकामनाहरू पूर्ण होस् भने हामीहरू यही प्रार्थना पनि गर्नेछौँ। साथै भक्त सज्जनहरू, हजुरहरू कतै यात्रा दूर सुदूरका यात्रामा जाँदै हुनुहुन्छ भने हजुरहरूको यात्रा मङ्गलमय बनेर जाओस्। अथवा हजुरहरू आज तिथि श्राद्ध कुनै श्राद्धादि कर्म गर्दै हुनुहुन्छ भने हजुरहरूलाई पितृको आशीर्वाद मङ्गलमय बनेर जाओस् भन्दै मङ्गलमय प्रार्थना पनि गर्दछु। भक्त भागवतजीहरू, पुरुषोत्तम महिना अधिक मास चलिरहेको छ। हामीले नित्य रूपमा भगवान पुरुषोत्तमको पूजा अर्चना राधा माधव गरिरहेका छौँ। राधा माधवलाई इष्ट मान्नुहुने धर्मदर्शनका भक्त भागवतजीहरूको घर परिवारमा सुख शान्ति समृद्धि रहोस् भन्दै पुरुषोत्तम भगवानको सेवा सबैमा कृपा आशीर्वाद होस् भनेर हामीहरूले नित्य भगवानलाई उपासना अर्चना गरेको आज 28औं दिनको प्रातःकालीन हामीहरूले पूजा अर्चना पनि सकिसकेका छौँ। सबैलाई गण्डकी आउँदै हुनुहुन्छ भने हजुरहरू अवश्यमेव आश्रममा निस्केर राधा माधव भगवानको दर्शन गरेर पुरुषोत्तम भगवानको दर्शन गरेर अनि प्रसाद लिएर जानुहोस् भन्दै हामीहरू यही अवगत गराउन चाहन्छु। धेरै भक्त भागवतजीहरू आउनुभएको छ अहिले। कता कताबाट को को आउनुभएको छ? राधे राधे। हजुरहरू कहाँ कहाँबाट यसो परिचय दिनु त? हिजो धेरै त्यहाँ काठमाडौँ चन्द्रगढीबाट आउनुभएको छ। धेरै धेरैजनालाई साधुवाद भन्न चाहन्छु। दीपक गुरु पनि आउँदैन, दीपक गुरु पनि व्यस्त भएर तल फोनहरू आएर दीपक गुरु पनि आइसक्नु भएको छ। सबैलाई आउनुहोस्, सबैमा विश्वमा कल्याण होस् भन्दै शान्ति मन्त्र वाचन गर्दै अनि आरतीलाई हामीहरू अगाडि बढ्नेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। आउनुहोस्, विलम्ब नगरिकन अब हामीहरू प्रातःकालीन समयको राधा माधव भगवानको आरतीतिर प्रवेश गर्दैछौँ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, राधे राधे।
अथ आरती प्रज्वलनम्। हरिः ॐ। चन्द्रमा मनसो जातसचोः सूर्यो अजायत श्रोत्राद्वायुष प्राणसमुख अग्निरजायत। जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, प्रति प्रति पार करे। जय जगदीश हरे।
लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पड़ो आमी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हो, युग अनुरूप तिमी हरि हर हो दाता। ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूप धरि, प्रभु अगणित रूप धरि। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरे। ओम जय जगदीश हरे। समता शांति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊं, अभय शरण अब पाऊं, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देवो साधक फलदारी, प्रभु साधक फलदारी। जीवन धन्य बनोस प्रभु, जीवन सफल बनोस प्रभु, पद सेवा पाऊं। ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धार भवो, प्रभु अविरल धार भवो। प्रति प्रति जन्म भरे पनि सहस जन्म भरे पनि प्रभुका प्रेम लहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य करो, प्रभु जसले नित्य करो। दिन दिन निर्मल प्रतिदिन पावन जो भव सिन्धु तरो। ओम जय जगदीश हरे। जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार करे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरतीलाई अर्घ्य प्रदान गरौँ। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातोदयिति पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय कृष्णापतये नमः। गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरि उमाया सहितो हर। पुष्पाञ्जलि। सबैजनाले भगवानको प्रार्थना गरौँ पञ्चैन देवी देवताहरूको। गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयं सदा सविधिमण्डलमध्यवर्ती नारायणं सरसिजासनसङ्गभ्रष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरिहिरणमर्वपोत्कृतशङ्खचक्रं देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्रीवरिष्ठो विजयते गोपालचूडामणि। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सुगन्धवल्ली शतपत्रजाते सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवे समर्पितानि प्रभो हरे श्री तुलसी दलानि। हरिः ॐ जनेन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यसन्नद्धेहनागं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। नानासुगन्धि पुष्पाणि यथा कालो च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वरः। मन्त्रपुष्पाञ्जलि भावपुष्पाञ्जलि समर्पयामि। राधा माधवाभ्यां नमः। सर्वेभ्यो देवेभ्यो नमः। श्रीमन्नारायणाय नमः। स्थापित देवी देवताभ्यो पूजित देवी देवताभ्यो नमः। भगवान का 24 नामहरू द्वारा भगवान को अर्चना गरौँ। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम दामोदराय नमः, ओम वासुदेवाय नमः, ओम संकर्षणाय नमः, ओम प्रद्युम्नाय नमः, ओम अनिरुद्धाय नमः, ओम पुरुषोत्तमाय नमः, ओम अधोक्षजाय नमः, ओम नारसिंहाय नमः, ओम अच्युताय नमः, ओम जनार्दनाय नमः, ओम उपेन्द्राय नमः, ओम हरये नमः, ओम कृष्णाय नमः। सम्पूर्ण भक्त सज्जनहरूलाई अभिषेक। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सबैले आकाश हेर्नु। पापोऽहं पापकर्माणं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भवः। अब छोरा मान्छेहरूले साष्टाङ्ग, छोरी मान्छेहरूले पञ्चप्रणाम भगवानको अगाडि। अपराध सहस्रभाजन पतितं भीम भवार्णवोदरे अगति शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। सबैले जयकार लगाऊ। सिद्धिविनायक गणेश भगवान को, जगत साक्षी सूर्य नारायण भगवान को, आदिशक्ति जगदम्बिका भगवती माता को, साम सदाशिव भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री राधा कृष्ण भगवान को, श्री अष्टादश महापुराण को, श्री देवघाट धाम को, श्री पशुपतिनाथ भगवान को, श्री मुक्तिनाथ भगवान को, श्री राधा माधव भगवान को, श्री गंडकी महारानी को, श्री सालग्राम भगवान को, सद्गुरुदेव भगवान को, तीर्थमयी नेपालामा को, गौ माता को, वैदिक सत्य सनातन हिंदू धर्म को, समागत समस्त भक्त वृंद को, आज को आनंद को जय जय श्री राधे, जय जय श्री